नमस्कार, म मङ्गन जिल्लादेखि विशेष म डिआर लिम्बू मङ्सिलादेखि बिलङ गर्छु र विशेष स्पेसली आज हामी यो नाङ्गामा घुम्न आएको थियौँ र यहाँ आउँदाखेरि एकदमै दर्दनाहत र दुःखलाग्दो यहाँको जुन दृश्यहरू देख्यौँ, एकदमै मन रुने खालको यहाँ दृश्यहरू देख्दाखेरि एउटा मनमा कौकती लाग्यो कि केही त बोलौँ भन्ने मलाई हिम्मत आयो। र विशेष गरेर यो विगत साल 2023 को अक्टोबर 3 तारिक जुन भएको त्रासदीले लोनक लेक चाहिँ जुन आउटबर्स्ट भयो, त्यसको बादमा चाहिँ यो टुङ नाङ्गा एउटा राम्रो ठाउँ जहाँ डेभलप भएको ठाउँ थियो र यहाँ अहिले आएर हेर्दाखेरि त्यो टुङ जस्तो नाङ्गा जस्तो छैन, यहाँको पिक्चर टोटली चेन्ज भइसकेको देखियो। र यहाँ लगभग सुन्नुमा आउँदाखेरि 200-250 घरहरू यहाँ विस्थापित भएको छ। र दुःखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज सरकारले विगतको दिनमा सरकारले यहाँको आम मानिसहरू जो पीडित मानिसहरूलाई आश्वासन दिनुभएको थियो रहेछ पुनर्वासको निम्ति, तर सुन्नुमा आउँदाखेरि अहिलेसम्म उहाँहरूलाई कुनै प्रकारको सुविधाहरू पुगेको छैन भन्ने हामीले सुन्नुमा आउँदाखेरि एकदमै दुःख लाग्यो। र हामी सरकारलाई यो निवेदन गर्न चाहन्छौँ मङ्गन जिल्लाको तर्फबाट, हामी आम नागरिकको तर्फबाट कि जति पनि यहाँ विस्थापित परिवारहरू हुनुहुन्छ उहाँलाई चाँडैभन्दा चाँडै पुनर्वासको व्यवस्था मिलाइदिनुहोस्। जो आज यहाँदेखि गएर अर्काको घरमा रेन्टमा बसिराखेको, किरायको घरमा बसिराखेको, यहाँदेखि विस्थापित भएर पलायन भएर गइसकेको हामीले स्थितिहरू देखिराखेका छौँ। र यहाँको बाटोहरू एकदमै जीर्ण अवस्थामा छ। विशेष गरेर म यही भन्न चाहन्छु, उत्तर सिक्किम नै टुरिज्म सेक्टरमा सबैभन्दा एउटा आइडल डिस्ट्रिक्ट भनेर भन्दा दुई मत नहोला, तर नर्थ सिक्किमको बाटो देख्दाखेरि यति साह्रो दर्दनाहत बाटोहरू छ, यति साह्रो जीर्ण अवस्थामा छ, प्याथेटिक कन्डिसनको बाटोहरू देख्दाखेरि यहाँ आउने दिनमा टुरिज्म फ्लो कसरी हुनसक्छ त? जबसम्म टुरिज्म फ्लो हुँदैन त स्टेटको रेभेन्यू कहाँदेखि आउने? किनभने सोर्स अफ इन्कम सबैभन्दा बेसी चाहिँ अब सिक्किमको राज्यले चाहिँ टुरिज्म सेक्टरदेखि पाउँदैछ आजसम्म भने आउने दिनमा टुरिस्टहरू आउनु छोड्यो भने चाहिँ सिक्किम अझै इकोनोमिकली डाउनफल भएर जानेछ, एकदमै कमजोर अवस्थामा हुनेछ हाम्रो राज्य। त्यसले गर्दाखेरि हामी फेरि पनि यहाँदेखि निवेदन गर्न चाहन्छौँ, हामी सरकारलाई निवेदन गर्न चाहन्छौँ कि चाँडैभन्दा चाँडै यहाँ जति पनि यहाँ विस्थापित परिवारहरू छ उहाँहरूलाई पुनर्वासको व्यवस्था मिलाइदिनुहोस्। किनभने केन्द्र सरकारले पनि धेरै पैसाहरू दिएको हाम्रोमा एउटा रिपोर्ट आएको छ, लगभग 250 करोडभन्दा बेसी अधिक पैसा केन्द्र सरकारदेखि पाएको र अन्य राज्यहरूदेखि अन्य तपाईँको वेल विशेषहरूकोदेखि पनि यो एफेक्टेड एरियाजको यहाँको मानिसहरूलाई सहयोगको निम्ति सिएम फन्डमा उहाँहरूले पैसा सहयोग पुऱ्याएको हामीले सुन्नुमा आएको थियो। त्यसले गर्दाखेरि हामी रिक्वेस्ट गर्न चाहन्छौँ फेरि पनि कि सरकारले यसमा एकदमै निगरानी राखेर ध्यान राखेर चाहिँ पहिलेभन्दा पहिले यहाँको पुनर्वासको व्यवस्था मिलाइदियोस्। यहाँ मात्रै नभएर डिक्चु भयो, तपाईँको चुङथाङ भयो, तपाईँको सिङताम, तपाईँ आइबिएमदेखि लिएर मल्लीसम्म यसको असर परेको छ। र यो मात्रै नभएर विगत सालमा 2024 को अक्टोबर 4 तारिक पनि उही यस्तै खालको पानी, मुसलधारे पानी परेर चाहिँ धेरै मानिसहरूको घरहरू विस्थापित भएको छ। मङ्सिलामा धेरै 8-9 घरहरू विस्थापित छन्। आज अर्काको घरमा बसेर आफ्नो रोजीरोटी कमाइराखेको छ भने उहाँहरू आफ्नो घर छोडेर अर्काको घरमा बसिरहेको छ र उहाँहरूलाई पनि पुनर्वासको व्यवस्था मिलाइदिनुपर्छ भन्ने हामी सरकारले माग गर्न चाहन्छौँ। धन्यवाद।